पानी मुनि गए हामीले छोड्दैनौँ। गृहमन्त्रीले राजीनामा दिनैपर्छ।
बर्खास्ती गर्नुपर्छ गृहमन्त्रीको। उहाँले बयान दिने हो, बोल्ने होइन। यहाँ अख्तियारमा गएर बयान दिने हो।
भनेपछि गृहमन्त्रीलाई संसदमा बोल्न दिनुहुन्न त्यसो भए?
दिँदैनौँ। को गएको हो? दाल भात घरमा दाल भातको जो गर्ने वर्ग गएको हो। एउटा बच्चालाई राम्रो स्कुल पठाउन सक्छु कि भनेर गएको हो। उसको पकेट काटिएको कुरा हो यो, उसको पकेट काटिएको कुरा हो। एकजना दुईजना होइन, हजारौँ लाखौँ मान्छे।
प्रतिपक्षले राजीनामा माग्ने, उहाँले जवाफ दिने हो र हामीले के कुरा हो होइन, उहाँको कुरा हामीले सुन्ने होइन।
उहाँको पनि त कुरा सुन्नुपर्छ होला नि त मान्यज्यू।
अनुसन्धान प्रक्रियामा जसले बोलाउँछ त्यसले सुन्ने हो। अख्तियारले सुन्छ, सिआइबीले सुन्छ, हो, अदालतले सुन्छ, तर हामीले सुन्नु परेन। अहिले चाहिँ नैतिक विषय बनाऊ, नैतिकता आधारमा। अहिले उहाँलाई मैले आरोप गर्न खोजेको उहाँ अपराधी हुनु भन्न खोजेको होइन, तर नैतिक विषय बनाऊ, मुद्दा उठान भयो, विषयवस्तु उठान भयो होइन। अब फेरि गरिबका छोराछोरीहरू एयरपोर्ट मार्फत नलुटिउन्, अब फेरि नलुटिउन्, यो अन्तिम चाहिँ अब लुट्ने प्रक्रियाको अन्तिम होस् भन्ने उद्देश्यले हामीले यसलाई चाहिँ विषयवस्तु उठान गरेका छौँ। यस
सम्बोधन आन्दोलन, सदनभित्र आन्दोलन, त्यो के त हामीले गरे के त?
त्यो पनि हुन्छ,
हिजोको नाराबाजी के त?
भनेपछि तपाईँहरू ब्याक हट्नुहुन्छ कि या सरकारले जे जे गर्यो त्योभन्दा एक कदम अगाडि बढेर अग्रसर हुनुहुन्छ?
यो विषय छोड्ने विषय नै छैन। यो विषयको तथ्यमा र
राजसभा ब्याक हट्दैन त्यसो भए?
किन हट्नु परेको छ? हट्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन,
होइन, होइन भनेदेखि किन छोड्नुपर्छ? सबै मिडिया जगत पेल्न त छ नि त सङ्ख्या, त्यो सङ्ख्याले कति बेरसम्म पेलिँदो रहेछ हामी नै हेर्छौँ।
त सरकारले त पेल्न खोजिरहेको नि त। होइन, 20
के हो, कङ्ग्रेस एमाले अनुसन्धान नगरिकन चाहिँ उहाँ एकदम निर्दोष हुनुहुन्छ भन्न सकिन्छ? अनुसन्धान
राजीनामा दिनु त परे जाऊ, छानबिन समिति पनि बनाउनु पर्दैन भने क्या
त हो, बुझ्यौँ, अनुसन्धान प्रक्रियाबाट थाहा हुने हो उहाँ निर्दोष हुनुहुन्छ कि दोषी हुनुहुन्छ भन्ने कुरा हो। अहिलेसम्मको अनुसन्धान प्रक्रियाको प्रारम्भिक अनुसन्धानमै जसलाई गिरफ्तार गरियो र जोसँग प्रारम्भिक बयान लियो जुन कर्मचारीहरू, त्यो उहाँको प्रारम्भिक बयानमै के देखिन्छ? गृह प्रशासनको, गृह मन्त्रालयको संस्था क्षमता छ भन्ने प्रारम्भिक अनुमान गर्न सकिन्छ उहाँ
प्रधानमन्त्री र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भन्नुभयो।
हो। अनि उहाँहरू के सर्वोच्च अदालत हो कि सोध्नु पर्यो तपाईँहरूले क्या?
सत्तापक्ष
अनि अनुसन्धान गर्नु परेन, छानबिन गर्नु परेन? अनुसन्धान गरी छानबिन नगरिकन उहाँ निर्दोष हुनुहुन्छ भन्नुको अर्थ होइन, कर्मचारी त हो, तर कर्मचारी एक्लैले दैनिक 50 लाखदेखि 2.5 करोड घुस खान्छ, कमिसन खान्छ।
छानबिन त कर्मचारीमाथि हुने हो नि त।
संस्था संलग्नता बिना 200 देखि 500 व्यक्तिहरू चाहिँ उडान भरेर बाहिर जान सक्छन्? नेपालीका गरिबका छोराछोरीलाई लुट्ने, त्यो पनि अध्यागमन होइन,
हेर्नुहोस् त, आज देशभरिका नागरिकहरू युवा ठगेका छन्।
अध्यागमन मार्फत लुट्ने, योभन्दा अपराध केही हुँदैन। यो सामान्य जघन्य अपराध हो। यो नक्कली भुटान शरणार्थी प्रकरणभन्दा पनि अझ ठुलो भयानक अपराध हो। त्यसकारण यो अपराध ढाकछोप गर्न मिल्दैन। ढाकछोप गर्न सत्तापक्ष लागेको छ, अपराधीलाई बचाउन लागेको छ, तर हामीले भन्छौँ यो अपराधीलाई बचाउने कुरा त पानी मुनि गए हामीले छोड्दैनौँ। गृहमन्त्रीले राजीनामा दिनैपर्छ। उहाँले अनुसन्धान प्रक्रिया सहयोग गर्नु, यदि राजीनामा दिनु भएन भने यो प्रक्रियामा, यो अपराध प्रकरणमा उहाँको संलग्नता छ भन्ने कुरा पुष्टि हुन्छ, जनताले यसरी बुझिन्छ।
भनेपछि गृहमन्त्रीले राजीनामा नदिन्जेल सुख पाउँदैनन्।
राजीनामा नदिएपछि के बुझ्नु पर्यो भने उहाँको संलग्नता छ भनेर बुझ्नु पर्यो।
तर पेलेले उहाँलाई संसदमा बोल्न दिने भन्ने कुरा अभिव्यक्ति आएको छ होइन।
हो,
यो रहँदाखेरि तपाईँ प्रतिपक्षको ठुलो दल छ नेकपा माओवादी, अबको तपाईँहरूको भूमिका कस्तो रहनेछ तपाईँलाई थाहा होला नि त।
पेल्ने भने के हो? होइन, पेल्ने भने के हो? कुस्ती खेल्ने हो, मार्शल लाउने हो? होइन भने प्रतिपक्षी बेन्चबाट आफ्ना मागहरू उठान गरिसकेपछि प्रतिपक्षी बेन्चबाट एउटा मान्य पनि उठ्यो उभियो भने संसद चलाउन नपाइने हाम्रो के छ अभ्यास छ, संसद नियमावली छ।
राजीनामा दिनु पर्दैन, छानबिन समिति बनाउनु पर्दैन भनेपछि पेल्न खोजेको होइन मान्यजी?
होइन, त्यो उहाँहरू यसो अर्थ के बुझ्न सकियो भने उहाँहरूका कमजोरी छन्, संस्थागत कमजोरी छन् भनेर बुझ्नु पर्यो। अब कङ्ग्रेस एमाले र मान्य गृहमन्त्री सहितको के संस्थागत सरकारको संस्थागत समानता छ। अब त्यो मानव तस्करी प्रकरणमा संस्थागत समानता छैन भने त उहाँले खुला दिलले भन्नु पर्थ्यो, ल छानबिन गर्नुहोस्, हाम्रो काहीँ कमजोरी देखियो भने हामी जेल जान तयार छौँ भनेर छानबिन प्रक्रियालाई सहयोग गर्न राजीनामा दिनु पर्दैन।
प्रति
राजीनामा दिनुहोस् भन्नुपर्ने कङ्ग्रेस एमाले राजीनामा दिँदैनौँ भन्नुको अर्थ के छ? कङ्ग्रेस एमालेको पनि संस्थागत क्षमता छ त्यो, किनकि 4 अरबभन्दा माथिको भ्रष्टाचार प्रकरणमा सायद एक्लैले खान सक्दैन, मिलिजुली खानुभएको छ, उहाँलाई पक्रेर चाहिँ अनुसन्धान गर्दा आफू पनि देखिन्छ भन्ने लाग्न सक्छ। अर्को कुरा मैले यहाँलाई भनौँ, जस्तो त्यहाँ एउटा सफ्टवेयर छ, अध्यागमन सफ्टवेयर चाहिँ नेपाली पोर्ट भन्ने चाहिँ सफ्टवेयरै छ, त्यो सफ्टवेयर किन कब्जा नगरे? सफ्टवेयर लिइसकेपछि के हुन्छ, बोइङ पाससहितको त्यहाँ रेकर्ड छ, कुन देशमा कतिजना गए र ती सम्बन्धित मान्छेसँग बुझ्दा थाहा हुन्छ कि कसले कति लाख दियो हो। यति सहज छ नि। भनेपछि त्यो के छ भने सत्ताले सम्पूर्ण प्रमाणहरू नष्ट गर्ने, कब्जा गरेर चाहिँ के भन्छ अनुसन्धान प्रक्रियामा असहयोग गर्ने उद्देश्यले के छ अध्यागमनले अहिलेसम्म अख्तियारले त्यो कुनै सफ्टवेयर पनि बुझाएको छैन, पासवर्ड पनि बुझाएको छैन। यो सबै घटनाक्रमले के बुझिन्छ भने सरकारको संस्थागत संलग्नता छ त्यो एयरपोर्टमा। संस्थागत संलग्नता भएकै कारणले के चाहन्छ मैले भनिनँ, आधारमा विवादित मान्छे, बदनाम मान्छे, बदमासी गरेका पात्रहरूलाई चाहिँ सचिवालयदेखि अध्यागमनको डिजी कसले बनायो?
के आधारमा भन्न सकिन्छ?
माननीय रमेश लेखकले बनाएन। 4 महिना नभइकन फिर्ती किन बोलाएको चाहिँ?
4 महिना नभइकन अरू कर्मचारी अदला बदली किन गरे? सचिवालयमा विचार दिन, अदालतमा विचार दिन मुद्दा भएको, त्यो फेरि यही मानव तस्करी प्रकरणसँग जोडिएका, भिसा प्रकरणसँग जोडिएका पात्रहरूलाई फेरि फर्काएर किन ल्याए? मुद्दा चलिरहेका पात्र, चाहे त्यो सहसचिवको कुरा गर्नुहोस्, चाहे शाखा अधिकारीको कुरा गर्नुहोस्, हो
तर जवाफ त दिनुपर्छ नि गृहमन्त्री, जवाफ दिनु त दिनुपर्छ नि गृहमन्त्रीले भनेर पनि प्रश्न उठेको छ।
होइन? होइन, जवाफ होइन, मैले त भनिरहेको छु जवाफ होइन, बयान दिनुपर्छ। बयान दिन चाहिँ अख्तियारमा जानुहुन्छ कि सिआइबीमा जानुहुन्छ कि, तर जवाफ दिने संस्था
भनेपछि संसदमा गृहमन्त्रीले जवाफ दिन पाउँदैनन् त्यसो भए?
हामीले जवाफ मागेका छौँ, हामीले राजीनामा मागेका छौँ, त हामीले राजीनामा मागेका छौँ नि त जवाफ मागेका छौँ।
सभामुखले भन्नुभयो अघि जवाफ।
प्रतिपक्षले राजीनामा माग्ने, उहाँले जवाफ दिने हो र हामीले के कुरा हो?
उहाँको पनि त कुरा सुन्नुपर्छ होला नि तपाईँले चाहिँ।
होइन, उहाँको कुरा हामीले सुन्ने होइन। अनुसन्धान प्रक्रियामा जसले बोलाउँछ त्यसले सुन्ने हो, अख्तियारले सुन्छ, सिआइबीले सुन्छ, हो, अदालतले सुन्छ, तर हामीले सुन्नु परेन। अहिले चाहिँ नैतिक विषय बनाऊ, नैतिकता आधारमा। अहिले उहाँलाई मैले आरोप गर्न खोजेँ, उहाँ अपराधी हुनु भन्न खोजेँ होइन, तर नैतिक विषय बनाऊ, मुद्दा उठान भयो, विषयवस्तु उठान भयो होइन। अब फेरि गरिबका छोराछोरीहरू एयरपोर्ट मार्फत नलुटिउन्, अब फेरि नलुटिउन्, यो अन्तिम चाहिँ अब लुट्ने प्रक्रियाको अन्तिम होस् भन्ने उद्देश्यले हामीले यसलाई चाहिँ विषयवस्तु उठान गरेका छौँ। यस सन्दर्भमा यो प्रमाणहरू नष्ट गर्न होइन, अनुसन्धान प्रक्रियालाई प्रभावमा पार्न, दबावमा राखेर फेरि चाहिँ अब यो ढाकछोप गर्ने उद्देश्यले माननीय गृहमन्त्री बस्न खोज्नु भएको छ। त्यस अर्थमा हामीले उहाँलाई चाहिँ नैतिकता राजीनामा दिनु पर्यो। सफाइ पाउनु भयो फर्किनु पुनर्बहाली हुन्छ, अब अपराध कर्ममा संलग्नता देखियो दण्डित हुनुहुन्छ, जेल जानुहुन्छ, प्रश्न छ नि।
सरकारको जवाफ त सुनिसक्नुभयो, प्रतिपक्षको भूमिका चाहिँ के हुन्छ? अब तपाईँहरूको भूमिका चाहिँ कस्तो हुन्छ?
हाम्रो भूमिका त देख्नु भएको छैन संसदमा, यही भूमिका हो होइन।
हेर्ने हो
आम जनताले जनताको साथ सहयोग समर्थन पनि चाहियो। जो लुटिएका छन्, आम लुटिएका अभिभावक त यहीँ छन्, लुटेकाहरू त बाहिर गए, लुटेका अभिभावक छन्। आम जनताको साथ सहयोग, तपाईँहरू जस्ता मिडियाकर्मीको साथ सहयोग, झन्डै 6 महिनामा 4 अरबभन्दा माथिको होइन भ्रष्टाचार जो देखिएको छ, कमसेकम यो विषय सामान्य छैन। यो अपराधकर्ममा जोडिएका जो कोही हुन् तिनलाई के गर्नुपर्छ, कानुनको कठघरामा ल्याउनुपर्छ। कानुनको कठघरामा नआइकन प्रतिपक्षी दल के हुन्छ, चुप लाएर बस्दैन, चुप लाएर बस्दैन, चल्दैन।
भनेपछि गृहमन्त्रीले राजीनामा नदिन्जेलसम्म संसद चल्दैन। त्यसो भए
धन्यवाद। अब भोलिकै कुरा जहाँ भनौँ, संवैधानिक व्यवस्था हाम्रो के छ भने जेठ 15, यहाँलाई बुझ्नु पर्यो, जेठ 15मा चाहिँ बजेट ल्याउनु पर्ने हाम्रो संवैधानिक व्यवस्था छ। सरकार जिम्मेवार भएन भने होइन, सरकार गैर जिम्मेवार भयो भने, सरकारले संविधानको उल्लङ्घन गर्ने परिस्थिति पैदा भयो भने, कमसेकम संविधान प्राप्तिको निम्ति लडेको पार्टी हामी भएको नाताले गर्दा संविधानको उल्लङ्घन गर्नु हुँदैन भन्ने विषयमा हामी सकारात्मक छौँ।
भनेपछि संविधानको रक्षा गर्नमा माओवादी कवच भएर उभिन्छ।
होइन, जेठ 15 भोलिको बजेट ल्याउने विषयमा हामी सकारात्मक छौँ। भले फेरि के गर्ने भन्ने कुरो प्रतिपक्षी दलको बिचमा बसेर हामीले निर्णय गर्छौँ। आजको लागि आजको बसेर निर्णय गऱ्यौँ होइन, भोलिको लागि भोलि नै बसेर निर्णय गरिन्छ र एउटा स्टेप लिन्छ। धन्यवाद।
प्रतिपक्षी दलका शीर्ष नेताले आज बिहान प्रधानमन्त्रीलाई भेटेर केही कुरा गर्नुभयो भन्नुभएको थियो, त्यसमा चाहिँ के के कुरा भयो?
हस् हस् धन्यवाद।
होइन, त्यो गलत कुरा हो। हामी यहाँ बस्दा बस्दै प्रतिपक्षी दलहरूको बैठक हुँदाहुँदै सम्मान्य प्रधानमन्त्रीले फोन गर्नुभएको फेरि यता हामीले गरे होइन, उहाँले फोन गर्नुभएको थियो।
फोन हान्नुभयो भने
फोन गर्ने प्रक्रियामा उहाँले चाहिँ कमसेकम सदन चलाउन सहयोग गर्नु पर्यो भनेपछि हाम्रो पार्टीका सदस्य प्रचण्डले प्रष्ट भन्नुभएको छ कि संस्थागत ढङ्गले तपाईँले जवाफ दिनु पर्यो, माननीय गृहमन्त्रीज्यूले राजीनामा दिनु पर्यो। त्योभन्दा
राजीनामा दिनु पर्दैन भनेर अहिले एउटा विज्ञप्ति जारी गरेको अहिले सामाजिक सञ्जाल अहिले मिडियामा छतपत्र न्युज सार्वजनिक भएको छ। गृहमन्त्रीले लगेर प्रधानमन्त्री र शेरबहादुर देउवा बसिरहँदाखेरि राजीनामा दिनु पर्दैन भन्ने कुराले यतिखेर चर्चा पाएको छ। यो विषयलाई कसरी लिनुभएको छ हजुरले?
यो मानव तस्करीको जाल हो र यो मानव तस्करहरूलाई जोगाउने खालको क्रियाकलापको रूपमा मैले चाहिँ त्यसरी बुझेको छु। यो यसको इतिहास अलि पुरानै छ। सम्झनुहोस् त, युरोपका देशहरू इभन जर्मनीमा 2048 साल अगाडि हामी नेपालीले अराइभल भिसा पाउँथ्यौँ। त्यो यता 55 सालको रातो पासपोर्टका काण्डहरू, रातो पासपोर्ट बिक्री भएका काण्डहरू, त्यो यता भुटानी शरणार्थीका काण्डहरू र त्यो यता अहिलेको यो भिजिट भिजामा जुन किसिमको हजारौँ हजार लाखौँ मान्छेलाई जसरी जसरी जुन किसिमको लुटपाट गरियो, यसले अन्तर्राष्ट्रिय रूपमा अझै थप बेसमारी सम्पूर्ण देशले बेइज्जती खप्नु परेको छ। हिजो मात्रै अमेरिकन एम्बेसीबाट ती कर्मचारीको भिजा रद्द भएको छ। यी समाचारहरू आइरहँदा देश लजाएको छ, आम नागरिकलाई लज्जाबोध भएको छ। यस्तो यति जटिल विषयमा सरकारले जुन किसिमको दम्ब देखाइराखेको छ तस्करहरू जोगाउनको लागि, यो बिल्कुल गलत छ। सत्तापक्षको अहिलेको रवैया, अहिलेको यो रवैया भनेको तस्करहरू जोगाउनको लागि गरिएको खेल हो।
सरकारले पेलेर लगेको छ, छानबिन समिति पनि बनाउनु पर्दैन, राजीनामा पनि दिनु पर्दैन भन्ने तपाईँहरूको भूमिका के रहन्छ?
उहाँहरूको त सङ्ख्या, त्यो सङ्ख्याको दम्ब त देखिहालेको छ नि।
अब
त्यो सङ्ख्याको दम्ब, ती सङ्ख्या ती दुई तिहाईका सवालका ती सङ्ख्याहरू आम नागरिकका आवाजहरू, आम नागरिकका पक्षका, आम नागरिकका लागि काम गर्नलाई त छैन क्यारे त सरकार गठन यता यस्तै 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 सेटिङमा लाग्ने, यस्तै यस्तै मिलिमतोमा लाग्ने, भुटानी शरणार्थी काण्डको छानबिनका कुराहरू त्यसरी अगाडि बढेका फाइलहरू रोक्ने यी काममा त लागेको छ, यी दम्ब देखाएको छ, यी आम नागरिकले देखिराखेका छन्। यो दम्ब स्वीकार्य छैन।
हिजोका दिनमा तपाईँकै सभापति हुनुहुन्थ्यो गृहमन्त्री रवि लामिछाने, उहाँलाई नैतिकताको पाठ सिकाएर राजीनामा मागेर बनेका गृहमन्त्रीको नैतिकताको पाठ यहाँहरूले याद गर्नु भएको छ कि भुलिसक्नुभयो?
हो, पाठ उहाँलाई हामीले हिजो मान्य शिशिरले राम्रोसँग पोहोर बोलेको चिज सुनाइदिनु भएको छ, उहाँले जे बोले त्यही सुनाइदिनु भएको छ। र अर्को विषय के छ भने अहिले यो मुद्दा रवि लामिछानेसँग जस्तै होइन हो त, उहाँ पदमा नभएको बेलाको र कुनै एउटा कम्पनीमा काम गरेको विषयको त्यसलाई अतिरञ्जित गराएर सहकारीमा रकम ल्याउन संलग्नता भनेर भनियो, जुन चिज समितिले मानेन, समितिले नै 454 नम्बर पेजमा लेखेको छ प्रश्न, रवि लामिछानेको संलग्नता छैन ऋण ल्याउनमा भनेर। तर अभियोजन कसरी गरियो, राजनीतिक प्रतिस्रोत कसरी साँचियो, त्यो कहिले थियो? त्यो उहाँ कुनै पनि पदमा नभएको बेलाको मुद्दालाई समेत त्यसरी बनाइयो। यो त अहिले त उहाँ गृहमन्त्री बहाल रहेको बेलाको मुद्दा हो, एक नम्बर सबभन्दा पहिला एक पदको दुरुपयोग भएको विषय हो यो। अर्को चिज, त्यहाँ त्यत्रो ऱ्याकेट चलिरहँदा अहिले के भनिएको छ, कर्मचारीले गरेका दोष हामीले लिने, कर्मचारीले गरेका दोष हामीले लिने भनिएको छ। कति मजा छ यो, यसलाई बुझ्नुपर्ने कुरा छ। त्यहाँ ऱ्याकेट एक दिन चलेको हो? होइन। त्यहाँ एक हप्ता चलेको हो? होइन। 6 महिना अगाडिदेखिको चलेको त्यो ऱ्याकेट गृह मन्त्रालयलाई थाहा थिएन? त्यही थाहा भएर होइन अख्तियारले छापा हान्ने सुईको पाउने बित्तिकै कर्मचारी सरुवा गराएर लिएर आइएको। कता 6 महिना अगाडि अख्तियारले गृहलाई पत्र समेत लेखिसकेको रहेछ, यहाँ यो चलेको छ, सचेत गराउँदा गराउँदै अख्तियारले सचेत गराउँदा गराउँदै लुट धन्दा, लुट धन्दा।
थाहा नपाए जस्तो गरे त्यसो भए
मैले हिजो पनि भनेको छु, त्यो दैनिक उठाइएको करोडौँ रकम एउटै घरमा मात्रै छैन। त्यो दैनिक उठाइएको करोडौँ रकम एउटै घरमा मात्रै छैन। अब उच्च स्तरीय छानबिन गरे पश्चात ती दैनिक उठाइएका करोडौँ रकमहरू कुन कुन घरमा कसरी बाँडिएछसम्म अनुसन्धान हुनुपर्छ, त्यहाँसम्म पुग्नुपर्छ।
त्यो त्यही भएर हो गृहमन्त्रीले राजीनामा नदियो हामी छौँ भन्न खोजेँ।
जोगाउन खोज्या, जोगिन खोज्या, लुकाउन खोज्या, लुकाउन खोज्या, प्रष्ट कुरा।
तर तपाईँहरू त युवाको पार्टी भनिन्छ, हेर्नुहोस् त देशभरिका युवाहरू आज ठगिएका छन् भिजिट भिसाको नाममा।
त्यसैका लागि हो यहाँ सदनभित्रको आन्दोलन, हामी छोड्नेवाला छैन।
विशेष गरी अब आज पनि संसद अहिले पनि अवरुद्ध छ, सभामुखको कुरा सुनिसक्नु भएको छ, गृहमन्त्रीलाई बोल्न दिउँ भन्ने कुरा छ। यसमा चाहिँ यहाँको धारणा के छ? गृहमन्त्रीलाई बोल्न दिएर मात्रै सुचारू गर्ने हो कि या राजीनामा मागेर गर्ने हो?
उहाँले बयान दिने हो, बोल्ने होइन। यहाँ अख्तियारमा गएर बयान दिने हो।
भनेपछि गृहमन्त्रीलाई संसदमा बोल्न दिनुहुन्न त्यसो भए?
दिँदैनौँ, दिँदैनौँ। यति संवेदनशील विषय, यति जटिल विषय, आम नागरिक जो यो देशमा पाखुरा बजार्न नपाएर, पसिना चुहाउन नपाएर, रोजगारी बेरोजगार बनाएर अनि त्यहाँबाट पठाउँदाखेरिको भिजिट भिजा छैन, त्यो भिजिट भिजाको नाउँमा पठाएर अनि त्यो पठाउँदाखेरिको लुटपाटको विषय को गएको हो? दाल भात घरमा दाल भातको जो गर्ने वर्ग गएको हो। एउटा बच्चालाई राम्रो स्कुल पठाउन सक्छु कि भनेर गएको हो, उसको पकेट काटिएको कुरा हो यो, उसको पकेट काटिएको कुरा हो। एकजना दुईजना होइन, हजारौँ लाखौँ मान्छेको। अनि यति संवेदनशील विषयमा दुई तिहाईको दम्ब देखाएर जुन किसिमको रवैया सरकारले देखाएको छ, अनि त्यहाँबाट अनि व्यवस्थाका हुन्छ नि त चिन्ता त गजब, मलाई यो पो लाग्छ त व्यवस्थाको बेसमारी चिन्ता चाहिँ यो बेला गरिन्छ। फेरि व्यवस्थाको चिन्ता भए त गरे हुन्थ्यो नि त राजीनामा। ए व्यवस्थाको यो लुटधन्दा अहिले भनिन 48 सालदेखिको दृष्टान्त बताइन तपाईँलाई, यही बिचमा होइन संसारभरि हाम्रो अध्यागमन कार्यालय र अध्यागमनसँग सम्बन्धित विषयमा बेइज्जती कमाउनु परेको यही बिचको 48 यताको यही 35 वर्षमा होइन। अनि व्यवस्थाको चिन्ता चाहिँ, व्यवस्थाको चिन्ता भए मान्छेले त कारवाही गर्नुपर्छ, बर्खास्ती गर्नुपर्छ गृहमन्त्रीको। सम्बोधन आन्दोलन, सदनभित्र आन्दोलन, त्यो के त हामीले गरे के त, हिजोको नाराबाजी के त?
त्यो पनि हुन्छ,
भनेपछि तपाईँहरू ब्याग हट्नुहुन्छ कि या सरकारले जे जे गर्यो त्योभन्दा एक कदम अगाडि बढेर अग्रसर हुनुहुन्छ?
यो विषय छोड्ने विषय नै छैन। यो विषयको तथ्यमा
राजसभा ब्याग हट्दैन त्यसो भए?
किन हट्नु परेको छ? हट्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन,
होइन, होइन भनेदेखि किन छोड्नुपर्छ? सबै मिडिया जगत पेल्न त छ नि त सङ्ख्या, त्यो सङ्ख्याले कति बेरसम्म पेलिँदो रहेछ हामी नै हेर्छौँ।
तर सरकारले त पेल्न खोजिरह नि त। होइन, 20 जनाको सङ्ख्याले पुग्छ र?
सत्ता पक्षकै मान्यज्यूले के भन्नुभयो भने,
सङ्ख्या आवाज बन्द गर्नको लागि त्यो 20 जना पर्याप्त छौँ अहिले, बन्द गर्न यिनीहरूले सक्दैनन्।
सत्ता पक्षकै मान्यज्यूले, सत्ता पक्षको मान्यज्यूले तपाईँको पार्टी सभापति आफू त्यस्तो काण्डमा परेपछि प्रकरणमा परेपछि
अहिले मैले तपाईँ अलि ढिलो भन्नुभयो, अहिले मैले भनिसकेँ, अहिले नै मैले जोडिसकेँ। पार्टी सभापतिको सन्दर्भमा ठ्याक्कै होइन होइन होइन, पर्खिनुहोस्, त्यहाँ मुद्दा हेर्नुहोस्।
होइन, त्यो हो, ठ्याक्कै भन्नु त, ठ्याक्कै
उहाँ पदमा नरहेको बेलामा एक पदमा हुनुहुन्थ्यो, गोर्खा मिडियामा काम गर्दा पदमा हुनुहुन्थ्यो कहीँ? गोर्खा मिडियामा काम गर्दाको बखतको त्यहाँको विषय लिएर आएर सदनमा जुन बवन्डर मचाइयो र छानबिन समिति बन्दै गर्दा छानबिन समितिको के को लागि बनाइएको थियो, रकम ऋण हिनामिना भनेर बनाइएको त्यो अनुसन्धान गर्न बनाएको समिति होइन। त्यसले त्यो समितिको 449 नम्बरको पेजमा प्रष्ट लेखेको छ रकम ल्याउन सहभागिता छैन भनेर। त्यो भन्दा भन्दै कसरी अभियोजन गरियो, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगायतका विषय अहिले आएर अनि अहिले बहालवाला गृहमन्त्रीले 6 महिनासम्म यो ऱ्याकेट चलाएर पदको दुरुपयोग गरे विषय हो यो। कहाँ उस्तै हो, त्यो प्रतिस्रोत हो, यो दुरुपयोग हो। सबैले बुझेका छन् यो कुरा, यो दुरुपयोग हो।
यो दुरुपयोग हो। आज नैतिकताको पाठ सिकाउने गृहमन्त्रीलाई अब कसले सिकाइदिने हो?
अब यस्तो हो, त्यो सबैले सामाजिक सञ्जालमा हाल्नु भएको छ, उहाँको नम्बर पत्ता लाएर चाहिँ उहाँकै वाट्सएपमा पठाइदिए हुन्छ पोहोर सदनमा बोलेको कुरा, अनि अलि सम्झिनुहुन्छ कि हामीले त यहाँबाट बोलेको सुन्नु भएन, शिशिर दाइले हिजो भन्नुभएको थियो अलि सुन्नु भएन। अब सबैले त्यो चाहिँ त्यो भिडियो उहाँकै वाट्सएपमा पठाइदिउँ न पोहोरको।
सत्र पक्षलाई।